शङ्करदास मेवाङज्यू, शङ्करदास मेवाङज्यूका सहित साजन मेवाङका दुईजना बच्चा नानीहरूको नाना बाबाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। रेक्सी मेवाङ र जिमी मेवाङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको। उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ।
सम्पूर्ण सबैमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत गर्दछु। आज चाहिँ म यहाँनिर ठ्याक्क धरानको भानुचोक, धरानको मुटु भानुचोकमा आइसकेको छु। दर्शकवृन्द, यहाँ चाहिँ यति धेरै मान्छेहरू देख्नु भइरहेछ। यहाँ चाहिँ हाम्रो जेन-जि आन्दोलनमा परेर चाहिँ हाम्रो धरान 5 को साजन राई पर्नुभएको छ। उहाँलाई चाहिँ अब आफन्तहरूले आज यहाँ आफ्नो ठाउँ धरानमा ल्याएर चाहिँ आउँदै हुनुहुन्छ। सो उहाँलाई नै यहाँ श्रद्धाञ्जली दिनुको लागि हाम्रो धरानवासी सबैहरू यति धेरै भेला भइराख्नु भएको छ है दर्शकवृन्द। यहाँ अब अहिले चाहिँ भेला हुँदैछ होइन। लगभग हाम्रो यहाँ जानकारी मिले अनुसार विराटनगर लेन भइसकेको छ। हेलिकप्टरमा ल्याउँदै हुनुहुन्छ होला सायद होइन। अनि त्यहाँदेखि चाहिँ अब कसरी आफन्तहरूले चाहिँ यहाँ गाडीबाट ल्याउँदै हुनुहुन्छ। अब यहाँ धरानमा कति बेला आइपुग्नुहुन्छ, त्यहाँपछि के कस्तो हुन्छ म जानकारी दिने नै छु दर्शकवृन्द। ल सम्पूर्ण दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यति धेरैजना आउनुभएको छ। आज चाहिँ यहाँ साजन राईको आफन्तहरूको जानकारी हिसाबले चाहिँ जङ्गलमा सबै तयार भइसकेको रहेछ। आजै लुकाउनु हुने रे। भोलिदेखि चाहिँ यहाँ नयाँ महिना पुगेपछि चाहिँ हुँदैन, 2 महिना हुन्छ समथिङ के होला आफ्नै आफ्नो कल्चरको हिसाबले होइन। सो आज नै लुकाउनु हुने अरे। त्यही भएर चाहिँ उहाँको आफन्तहरूले चाहिँ जङ्गलमा गएर सबै तयारी भइसकेको रहेछ। यहाँ भानुचोकमा आएर भानुचोकमा श्रद्धाञ्जली दिनु आउनु हुनेले श्रद्धाञ्जली दिएपछि चाहिँ यहाँदेखि डाइरेक्ट घर लगेर घरको आफ्नो कल्चर हिसाबले के के गर्ने रित सबै गरिसकेपछि चाहिँ जङ्गल लानु हुने रहेछ दर्शकवृन्द। अब यहाँ एकदमै तयार भइसकेको छ फुलमाला लिएर दर्शकवृन्द।
यहाँ यसो गरौँ ल, यहाँ अलिकति
अब चाहिँ यहाँ ल्याइसक्यो भन्ने जानकारी प्राप्त भइसकेको थियो, आइसक्नु भयो। अब यहाँ हेरौँ दर्शकवृन्द, हाम्रो धरान 5 को जेन-जि आन्दोलनमा बित्नु भएको चाहिँ यहाँ चाहिँ ल्याइ पुऱ्याइसक्नु भयो दर्शकवृन्द।
ल, यहाँ छोडौँ त, छोडौँ त।
यहाँ साजन राईलाई चाहिँ ल्याइसक्नु भएको छ। उता जाने थिएन, तिन उतापट्टि जाउँ न, यतापट्टि अलिकति साइड हुनु न।
ल यहाँ ल्याउनुहोस्, यहाँ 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 यता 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 ल्याउनुहोस् त। टाउको कहाँ थियो? टाउको यता। ल अलिकति फराकिलो भइदिनुहोस् है, पालै पालो श्रद्धाञ्जली दिनुहोस् है, पालै पालो।
ल दर्शकवृन्द, यहाँ श्रद्धाञ्जली दिनु लागेको छ जेन्टल दाईको छेउमा है।
खोइ कता जानुभयो? होइन, यसमा लाने हो क्या हाम्रो अर्को यसलाई उता लगेर यसलाई यता हालौँ
होइन, दाई पनि अगाडि नै। दर्शकवृन्द, यहाँ धरान 5 को साजन राईको बडी आइसकेको छ
यसलाई हटाऊँ कि यसलाई यहाँ राखौँ न। यो सम्मानलाई हटाएर त्यसलाई यहाँ राखौँ।
है।
र आज यो भानुचोकमा यो श्रद्धाञ्जली सभाको लागि भर्खरै डेड बडी आइपुगेको छ।
यति धेरै आउनुभएको छ
यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ साजन राई जो काठमाडौँमा शहादत प्राप्त गर्नुभयो है, उहाँका आफन्तहरू सबैजना यहाँनिर यसरी भेला भएका छौँ। अलि फराकिलो फराकिलो
मेरो समय दिनुहुन्छ? म यहाँ भिड गर्छु। ल, यसो जुम गरिदिने।
के छ दर्शकवृन्द, यहाँ धेरै मान्छेहरूको भिडमा हाम्रो भाइ साजन राईलाई यसरी बिदा गर्नका लागि अन्तिम बिदा सबैजना यसरी भेला भएको छ।
दर्शकवृन्द, यहाँ हेर्नु सक्नुहुन्छ।
अहिले भर्खरै डेड बडी विराटनगरबाट आइपुगेको छ।
ए बाजे अलिकति साइड हुनु न, बाजे उतापट्टि जानु न, बाजे अलिक यतापट्टि जानु न, उतापट्टि।
हजारौँ सयौँ मान्छेहरूको भिडमा
खै त भेटेँ बाङ्देल दाइ अलिक।
कहाँबाट छिराउने? खै उसले खै ऊ माइक चाहिँ खै। अलिकति पछाडि पछाडि दाजु,
अलिकति फराकिलो बनाउनु, अलिकति फराकिलो।
बाङ्देल दाइ अलिकति साइड हुनु न।
अलिक पछाडि
भएन दाइ, एउटै हातले सकिनँ, पज गरिदिएको छु।
अलिक पछाडि दाजु, अलिक पछाडि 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 अझै पछाडि, अलिक पछाडि जाउँ,
बाङ्देल दाइ अलिक खुल्ला बनाऊ न।
पछाडि पछाडि, अलिक पछाडि पछाडि गरौँ न। त्यसो गर्ने सबै आँटिन्छ नि त।
हाम्रो साजन राई
होइन, साह्रै अगाडि चाहिँ नपस्नु त।
दाइ यस्तो साइड हुनु न बाङ्देल दाइ।
यता फर्के,
कहाँबाट लिनु त हौ?
कसले सम्पर्क गर्दै
होइन, पछाडि पछाडि
ल ल जम्मै पछाडि जाउँ, पछाडि जाउँ, जम्मै जम्मै पछाडि जाउँ।
अलिक ब्याक।
तपाईँ जाने?
एकछिन उहाँहरूले घोषणा गर्नुहुन्छ अनि गरौँ है।
एकछिन अब विधिहरू के के नठेल्नु है, नठेल्नु।
एकछिन नठेल्नु हो। पछाडि पछाडि नै बसौँ है, जम्मै भित्र नपसौँ है।
ठिक छ, ठिक छ।
माइक आउँदैछ, माइक
आउँदैछ, आउँदैछ।
I'm sorry.
यो त यही सबबानबाटै आयो। ए उताबाट चाहिँ हेलीबाट आएको।
विराटनगरमा झारेर
नेपालीको सेनाको हेलीबाट चाहिँ तपाईँको टोटल 6वटा लास हुन्छ उहाँ। यो उहाँ चाहिँ 41-42 वर्षको भन्ने मलाई चाहिँ जानकारी छ। ठ्याक्कै यो भन्ने लगभग धेरै भनाइअनुसारले चाहिँ काम गरिरहेको अवस्थामा उहाँ जेला मजदुरी गर्ने भएकोले गर्दाखेरि काम गरिरहेको अवस्थामा चाहिँ गोली लागेको भन्ने कुरा आउँछ। कसैले चाहिँ उहाँ चाहिँ कामबाट फर्किने क्रममा गोली लागेको भन्ने पनि छ। ठ्याक्कै यो भन्ने चाहिँ यकिन छैन। अहिलेसम्म चाहिँ दुई खाले रिपोर्ट आएको छ, तर आन्दोलनमा पनि गएको हुन्छ।
र आज यो भानुचोकमा उपस्थित रहनुभएका सम्पूर्ण न्यायप्रेमी आम नेपाली नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यहाँ उपस्थित भएका छौँ
यहाँ छ। अब म अलिकति खै कहाँदेखि
होइन, ठिक छ, ठिक छ,
यहाँदेखि त छिटो पाइँदैन।
तपाईँ बोल्नुहोस्, बोल्नुहोस्,
यहाँदेखि बोल्नुहोस्, बोल्नुहोस्।
तपाईँ बोल्नुहोस् न।
र सम्पूर्ण
यता आउनु, तपाईँ यता नजिक
होइन, ठिक छ, ठिक छ। यसलाई गोलो बनाएको
म माथि एकछिन यहाँदेखि
फराकिलो हुनु ल, गोलो गोलो बनाउनु ल।
अलिकति पछाडि अलिकति पछाडि
अलिकति पछाडि जाउँ, अलिकति पछाडि। हामी पनि पछाडि त अलिक ठुलो एरिया निस्किन्छ क्या। अलिकति ठेलौँ पछाडि ल, अलिकति सबैले एरिया पाउँछ नि त ठुलो भयो भनेदेखि।
यस्तो ठाडै सिधा बनाइदिनु। अलिक अलिक पछाडि सरौँ ल, अलिक
हेलो हेलो
बिचराको लास यहाँसम्म ल्याइदियो।
उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम नागरिकहरूमा आजको यस सुखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ विगत हप्ता दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ र यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनता र यहाँ हामी भेला भएका छौँ। यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5 8
साउनै भएन क्या।
आमटार चौर निवासी साजन मेवाहाङ राईले आफ्नो जीवन आहुति दिनुभएको छ र देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको काखमा अन्त्य गर्नुभएको छ।
त्यो क्यामेरा यसो घुमाएर यसो
यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ। घटनाको विवरण यहाँहरू सबैलाई थाहा छँदैछ। यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन मेवाहाङ राईको मरण अत्यन्त उच्च गौरवका साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानको लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ।
यो भाषा त कसैले त सुन्दैन हाउडेको भाषा।
योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी मेयर साहबलाई यहाँ कुरिरहेका छौँ।
तपाईँ नगराउनु त एकछिन म पछाडि गइदिन्छु।
र यसपछि हाम्रो नगर परिक्रमा गरेर उहाँको जन्मघर वडा नम्बर 5 आफतार चोरमा लगेर घर नजिकैको जङ्गलमा हाम्रो किराँत मेवाङको मुद्धुम अनुसार अन्त्येष्टि गरिने, आजै अन्त्येष्टि गरिने कार्यक्रम रहेको पनि सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु।
दुईटा लिन्छु ल दाइ, यसो गरिदिन्छु।
आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनीतिक र समृद्धिको विकास परिवर्तनको लागि एउटा इँटा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्न नपरोस् भन्नको खातिर हाम्रो साजन मेवाहाङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक धार समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गर्यौँ भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि र स्वाभिमानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई यहाँनिर आज सिकाइरहेको छ।
आइस भाइ,
मनमा दुःख छ,
भाइ दाइ
भाइ अलिकति
छाती पोलिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ,
सबै उहाँको सबै एउटै हो, हामी सबै
भाइ भिडियो
तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको
तपाईँ अलिक बस्नै पर्छ होला।
मिल्दैन।
लागि आज हामी यहाँ उपस्थित भएका छौँ। उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रताको लागि यो रगतलाई धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरि नै रहनेछौँ। हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यहाँ मेयर सर बच्चा रहेछ।
धरानका हाम्रा नगरपिता हाम्रो अध्यक्ष यहाँ उपस्थित भइसक्नु भएको छ।
उता बलिदिन्छ नभए
अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। धरानका मेयर साहब आइसक्नु भएको छ।
झन्डा झन्डा झन्डा
अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु।
झन्डा उहाँलाई
म विश्वर सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय महासचिव। म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका
एकछिन
कसको पो अलिक
नगरपिता हाम्रा अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि तपाईँहरूसँग आग्रह गर्दछु। म उहाँलाई उहाँ को हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन मेवाहाङ राईको जन्म 2040 साल 9 महिना 7 गते सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याखुमा भएको थियो। तर उहाँ सानैमा बसाइ सरेर धरान नगरपालिका हालको वार्ड नम्बर 5 आठटा चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम पहलमान मेवाहाङ राई थियो, आमाको नाम मनमाया मेवाङ, त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता केली र उहाँको दुईजना बच्चाहरू रेक्जिन मेवाङ र जिमी मेवाङ अहिले हुनुहुन्छ।
अलिअलि बलिहाल्यो।
उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको स्वर्गवास भइसकेपछि दुईटा बच्चाको लालन पोषण पालन गर्ने क्रममा उहाँ काठमाडौँ बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरू पाल्दै बसिरहेको अवस्थामा 82 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ।
हात खोल्नु।
र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू मात्रै कोठामा थिए, आफ्नो अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीदिती गर्दै जाँदा केएमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्त गरेको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन मेवाहाङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनुको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि 1 मिनट मौन धारण गरिदिनुको लागि हाम्रा नगरपिता लगायत सञ्चारकर्मी र आम जनताहरूमा म हार्दिक अनुरोध गर्दछु।
कहाँ छेलेको फेरि?
म सुरु भन्छु, 1 मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुरु। शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रा आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्ष शङ्करदास मेवाहाङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला। शङ्करदास मेवाहाङज्यू, शङ्करदास मेवाहाङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास मेवाहाङज्यू कहाँ हुनुहुन्छ?
ल ल आउनु भयो उहाँ।
अब हाम्रो जातीय संस्थाको झन्डा ओढाएर सम्मान गरिदिनको लागि हाम्रो अध्यक्ष शङ्करदास मेवाहाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबै पस्छ अन्त कहाँ?
अरूले पनि सहयोग गरिदिनु होला यहाँ दुईजनाले। झन्डाभन्दा, राष्ट्रिय झन्डाभन्दा भित्र पर्छ।
ए नपेल्नु है, नपेल्नु है पछाडिबाट।
अब हामीसँग एउटै मात्रै मन्तव्य।
साकार बनाउनुपर्छ हामी, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार शोकमा डुब्नु भएको छ, हामी पनि त्यतिकै तपाईँको शोकमा डुबेका छौँ। यतिखेर हामी देशै रोइराखेको बेला कोही पनि हामी खुसी छैन। यतिखेर हामीले संयम अप्नाउनु पर्ने, धैर्यता अप्नाउनु पर्ने कुरा पनि छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न। शहीदको सपना साकार हुनुपर्छ है। साना साना नानीहरूले मेरो बाबाको
हामी कहाँ पुग्यौँ?
एउटा सहारा पाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ।
अलिक फराकिलो हुने, फराकिलो अलिकति पछाडि पछाडि सरौँ है, अलिक पछाडि पछाडि सरौँ त, हामी नै आफै सरौँ त, अलिअलि अलिअलि हामी आफै सरौँ त, अलिअलि हामी सरौँ त, अलिअलि हामी नै सरौँ त, अलिअलि हामी नै सरौँ न, हामी अगाडिको मान्छे सरौँ।
म धेरै कुरा भन्न चाहन्न। हामीले श्रद्धाञ्जली व्यक्त जनता आत्माको चिरशान्तिको लागि र शोकसन्तप्त परिवारप्रति हामी हार्दिक आगामी दिनहरूमा।
त्यतापट्टि चाहिँ सरेको छैन, यतापट्टि पनि चढौँ हौ अलिक।
धन्यवाद छ हाम्रा आदरणीय अभिभावकज्यूलाई। अब म यहाँनिर सर्वसाधारण सबैजनाले आफूले ल्याउनु भएको श्रद्धाञ्जली पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा सहिद साजन मेवाहाङका दुईजना बच्चा नानीहरूको लाला बालाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। रेक्जिन मेवाहाङ र जिमी मेवाहाङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको। उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ। उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शवयात्राको रुट बताउन लागिरहेको छु। शवयात्राको रुट यस्तो रहेको छ। भानुचोकदेखि हामी छाताचोक जानेछौँ, छाताचोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आफ्तार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाङ मुक्तुङको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु।
ल पालो पालो लाउँदै लाउँदै बाहिर निस्क्यौँ। यसो गर्नु त,
र शवयात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो लाइनबाट
र अब सबैजना
दर्शकबिन, यहाँ श्रद्धाञ्जली फुल चढाउनेहरूको भिड लागिसकेको छ। यहाँ देख्न सक्नुभयो होला साजन राईको दुईजना सानो सानो नानी होइन। अब
उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूले स्वर्गीय साजन मेवाङको पार्थिव शरीरमाथि राखिदिनु हुन हाम्रो अनुरोध।
बोल्ने शब्द नै छैन दर्शकबिन, यहाँ बोल्ने हालतमा पनि कोही हुनुहुन्न। ल दर्शकबिन, अब चाहिँ लागिसक्नुभयो। दर्शकबिन, यस्तो छ आजको। आजै अन्त्येष्टि हुँदैछ दर्शकबिन। त्यही भएर चाहिँ अहिले नै यहाँ भानु चोकदेखि नगरपालिका हुँदै छाता चोक हुँदै परिक्रमा गरेर चाहिँ घर लानुहुने रे र आज नै अन्त्येष्टि हुने। दर्शकबिन, सबैले यहाँ श्रद्धाञ्जली दिएर बिदाई गरिसक्नु भएको छ। अब यो परिक्रमा गरेर चाहिँ अन्त्येष्टिको लागि लगिनेछ आफ्नै घरमा। उहाँको। ल दर्शकबिन, आजको लागि यति।
एनप्याप्सन धरान, मन्टेसरी एसोसिएसन साथै इसान लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा, सियोन स्कुल लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो दीप प्रज्वलन कार्यक्रम साथै यो श्रद्धाञ्जली सभा यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
ताली।
हामी एनप्याप्सन, इसान र मोन्टेसरी एसोसिएसन।
सम्पूर्ण दर्शकबिन देख्न सक्नुहुन्छ जेन-जि आन्दोलनमा सहिद हुनको लागि तयार।